नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म जीवन खड्का र साङ्केतिक भाषामा हुनुहुन्छ प्रकाश महर्जन। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। निर्वाचनको मिति तलमाथि भए देश दुर्घटनामा जाने प्रमुख निर्वाचन आयुक्त थपलियाको चेतावनी। निर्वाचनप्रति संशय उत्पन्न हुने अभिव्यक्ति आउनु दुःखद भएको टिप्पणी। जनता समाजवादी पार्टी जसपाद्वारा कैलालीमा गठबन्धन तोडेको घोषणा, सत्ता गठबन्धनसँग तालमेल नगर्ने निर्णय। नेपाली कांग्रेस बाँकेमा गठबन्धनबारे साझा धारणा नबन्दा नेतासहित कार्यकर्ताहरू अलमलमा, एमालेलाई लाभ पुग्ने विश्लेषण। र गर्मी बढेसँगै जिल्लामा आगलागीको घटनामा वृद्धि, रौतहट र बाँकेमा गरी 19 कच्ची घर जलेर नष्ट। आजको प्रदेश समाचार सुरु गरौँ प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाइ सम्बन्धी समाचारबाट। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले 30 वैशाखमै तोकिएको स्थानीय तहको निर्वाचनको मिति तलमाथि गर्न नहुने बताएका छन्। आयुक्त थपलियाले तोकिएको निर्वाचन मिति तलमाथि भए देश दुर्घटनामा जाने चेतावनी दिए। आज जनकपुर धाममा आयोजित स्थानीय तह निर्वाचन मिडिया अभिमुखीकरणलाई सम्बोधन गर्दै थपलियाले तोकिएकै समयमा निर्वाचन हुनुपर्ने बताए।
बाट गरिने प्रचार प्रसार भन्दा स्थानीय तहबाट गरिने प्रचार प्रसार बढी उपयोगी हुन सक्छ भनेर हाम्रो बजेटको ठुलो अंश स्थानीय तह अर्थात् हाम्रा जिल्ला निर्वाचन कार्यालयहरूमा हामीले विनियोजन गरेका छौँ। त्यसबाट स्वाभाविक रूपले यहाँले भने जस्तो समानताको आधारमा कसैलाई भेदभाव नगरिकन सबै स्थानीय तहका सञ्चार माध्यमहरू, रेडियो, टेलिभिजन, अनलाइन लगायतका छापा माध्यमहरू पनि यसबाट लाभान्वित हुनेछन् भन्ने हामीलाई आयोगलाई लागेको छ। हाम्रा साथीहरूले त्यो गर्नुहुने नै छ।
निर्वाचनको तयारी भइरहँदा निर्वाचनप्रति संशय उत्पन्न हुने किसिमको अभिव्यक्ति आउनु दुःखद भएको उनले बताए। कुनै तरिकाले निर्वाचन सार्ने काम गरिए दुर्घटना निम्तिन सक्ने र लोकतन्त्रका निम्ति अप्रिय हुन सक्ने उनको भनाइ छ। निर्वाचन स्वच्छ, स्वतन्त्र र निष्पक्ष ढङ्गले हुने बताउँदै उनले आचार संहिताको उल्लङ्घन नगर्न दलहरूलाई आग्रह गरे। अब लागौं निर्वाचन आयोगले रूपन्देहीमा मिडिया अभिमुखीकरण कार्यक्रम गरेको सम्बन्धी समाचारतर्फ। उता निर्वाचन आयोगले रूपन्देहीमा मिडिया अभिमुखीकरण कार्यक्रम गरेको छ। आयोगले तिलोत्तमा नगरपालिका स्थित मणिग्राममा अभिमुखीकरण कार्यक्रम गरेको हो। सातैवटा प्रदेशमा यो कार्यक्रम गरिने आयोगले जनाएको छ। कार्यक्रममा निर्वाचन आयोगका आयुक्त सगुन शमशेर जबराले निर्वाचन आचार संहिता कसैले पनि उल्लङ्घन गर्न नहुने बताएका छन्। उनले आचार संहिता उल्लङ्घन बारे सम्पूर्ण कुरा आयोगले मात्र अनुगमन गर्न नसक्ने भएकाले उल्लङ्घन भए सञ्चार माध्यमले निगरानी गरेर जानकारी गराउनुपर्ने बताए।
निर्वाचनको दौरानमा आचार संहिता भोइलेसन गर्नु भएन, तर निर्वाचन आयोगले सबै कुरा देख्दैन। उसले छ हाम्रो अनुगमन, हामीले संयन्त्रहरू बनाएका छौँ, निर्माण गरेका छौँ, हामी पठाउँछौँ, हामीले गरिरहेछौँ। योपालि चाहिँ पहिला पहिला निर्वाचन आयोगको हेडक्वार्टरमा मात्रै अनुगमन समिति थियो भने अहिले हामीले स्थानीय तहसम्म 4 फेजमा चाहिँ अनुगमन निकाय गठन गरेका छौँ।
जबराले सुरक्षा निकाय जस्तै सञ्चार माध्यमको भूमिका पनि महत्त्वपूर्ण हुने बताउँदै नागरिकले सबैभन्दा बढी विश्वास मिडियाको गर्ने र मिडिया नै नागरिकमा सूचना पुग्ने पहिलो माध्यम भएकोले त्यसलाई अझ बढी विश्वस्त बनाउन आग्रह गरे। निर्वाचन आयोगका क्रियाकलाप, नागरिकका विचार र दलका गतिविधिसम्मलाई अनुगमन गरेर सत्य तथ्य समाचार सम्प्रेषण गर्न मिडियाकर्मीलाई आग्रह गरे। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको पालोमा जसपाले कैलालीका स्थानीय तहमा सत्ता गठबन्धनसँग चुनावी तालमेल नगर्ने भएको सम्बन्धी समाचार।
जनता समाजवादी पार्टी जसपाले कैलालीका स्थानीय तहमा सत्ता गठबन्धनसँग चुनावी तालमेल नगर्ने भएको छ। जसपाले 5 दलीय गठबन्धन तोडेर लोकतान्त्रिक समाजवादी पार्टी कैलाली, नेपाल लोकतान्त्रिक पार्टी कैलाली र सङ्घीय लोकतान्त्रिक पार्टी मञ्च कैलालीसँग तालमेल गर्ने निर्णय गरेको हो। आज कैलालीको धनगढीमा चार दलले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी स्थानीय तहको निर्वाचनमा तालमेल गरेर जाने बताएका हुन्।
साथीहरूमा पनि आफ्नो ठाउँमा सबैले यस क्षेत्रमा हामीले आफ्नो पार्टी कार्यकर्तालाई परिचालन गर्नेछौँ र हामी एक भएर यहाँको यो गठबन्धनलाई अगाडि बढाउन मद्दत गरौँ।
चारवटा दलहरू सहितको गठबन्धनमा फरवर्ड थारुवान राष्ट्रिय मोर्चाको तर्फबाट हाम्रो पूर्ण समर्थन, पूर्ण ऐक्यबद्धता र यो गठबन्धनलाई हामी अगाडि बढाउने, चुनावमा जिताउने, चुनावमा प्रतिस्पर्धा गर्ने, तन मनका साथ यो गठबन्धनसँग संयुक्त रहने प्रतिबद्धता फरवर्ड थारुवान राष्ट्रिय मोर्चाको पनि हो।
पाँच दलीय गठबन्धनले अन्य दलसँग चुनावी तालमेल गर्न नपाइने नीति बनाए पनि जसपाले कैलालीमा तोडेको हो। अबको पालोमा गठबन्धनले चुनावी तालमेल गर्ने निर्णय गरेपछि बाँकेमा कार्यकर्ताहरू अलमलमा परेको सम्बन्धी समाचार। स्थानीय आवश्यकता र औचित्यको आधारमा मात्र स्थानीय तहको चुनावमा तालमेल गर्न सक्ने नेपाली कंग्रेसको स्पष्ट निर्णय छ। भावना प्रतिकूल नभई स्थानीय स्थिति अनुकूल चुनावी तालमेल गर्ने निर्णयले बाँके लगायत प्राय सबै जिल्लाहरूमा काङ्ग्रेसको तल्लो तहसम्म अलमल पारेको छ। एक रिपोर्ट।
केन्द्रबाट गठबन्धन नथोपर्ने र स्थानीय स्तरमा तालमेल गर्न सकिने दोधारे काङ्ग्रेसको रणनीतिले काङ्ग्रेसभित्रै थप किचलो पैदा भएको छ। 2074 सालमा भारी मतान्तरले हारेको स्थानीय तहमा पनि स्थानीय नेताले आफू अनुकूल वातावरण बनेको देखिरहेका छन्। पहिला भन्दा अहिले संगठन विस्तार भएको, अन्य पार्टीप्रति मतदाता सन्तुष्ट हुन नसकेर काङ्ग्रेस पार्टीमा प्रवेश गर्दै आएको र स्थानीय नेताले जनता नभड्काउने गरी काम गरिरहेकाले स्थिति अनुकूल बनेको छ। जिल्लामा गठबन्धनबारे सकारात्मक साझा दृष्टिकोण निर्माण नहुँदा बाँकेका नेता तथा कार्यकर्ताहरू अलमलमा परेका छन्।
अब यहाँ कार्यकर्ताहरूको धारणा चाहिँ अब एक्लै अगाडि लड्ने, गठबन्धनमा नलड्ने, हामी आफै सक्षम छौँ, बलियो छौँ, हामी आफै नगरपालिका जित्न सक्छौँ, गाउँपालिकाहरू जित्न सक्छौँ भन्ने हामीहरूको धारणा छ। र केन्द्रले यो चाहिँ गठबन्धन गर्ने भनेको छ। यो कुरो आफैमा दोधार किसिमको नीति छ। कार्यकर्ताहरू चाहिँ गठबन्धन गर्न तयार छैनन्। रुखमा भन्दा अन्त भोट हाल्न हामीलाई समस्या छ भन्ने कुरा कार्यकर्ताको आवाज आइरहेको छ।
गठबन्धनले कुनै पनि कार्यकर्ता के अरे सन्तुष्ट छैन। यसमा तपाईँको धेरै गाह्रो भएको छ। सब कार्यकर्ता अब तपाईँको जसरी तपाईँले भन्नुहुन्छ रुखैमा, म त रुखमा मात्रै हाल्ने हो, माओवादीलाई हाल्ने हो, एमालेलाई हाल्ने हो, किन हाल्ने? म त एउटा सानो कार्यकर्ता माओवादी के अरे नेपाली काङ्ग्रेसको भएर म यो कुनै पनि कार्यकर्ता पनि यहाँ सन्तुष्टै भएन। अनि यो दुई धारको नीतिले नेपाली काङ्ग्रेसले एकदमै पटक्कै हराउँछ। यो।
काङ्ग्रेसभित्रकै नेता तथा कार्यकर्ता चुनावी तालमेलमा विभाजित हुँदा नेकपा एमालेलाई बल पुग्ने निश्चित छ। केन्द्र र जिल्लाले गठबन्धन गर्ने निर्णय गरे तापनि तल्लो तहका नेता तथा कार्यकर्ताहरू गठबन्धन नमान्ने र रुखबाहेक अन्त भोट पनि नहाल्ने बताउँदै आएका छन्। त्यस्तै अर्कोतर्फ गठबन्धनका कारणले गर्दा पराजित भएमा त्यसको जिम्मेवारी सम्पूर्ण केन्द्र जिल्लाको नेतृत्व तहले लिनुपर्ने कार्यकर्ताको भनाइ छ। साथै कतिपय कार्यकर्ताले भने नेतृत्वले गरेको निर्णय बाध्यताले मान्नुपर्ने बताएका छन्।
अब अहिले हाम्रो गठबन्धनको सरकार छ, त्यसले गठबन्धनको सरकार बनेको स्थितिमा चाहिँ नि हामीले चाहिँ नि अब नेताहरूलाई पनि आवश्यकता भन्दा पनि बाध्यताले गर्दाखेरि उहाँहरूले गर्नुभयो होला। अब त्यसमा केन्द्रले गर्छ लास्टमा भनेपछि हामीले अब नस्वीकारे त त्यसमा अर्को विकल्प जस्तो लाग्दैन मलाई। अब हामीले मन नभए तापनि, मेरो व्यक्तिगत धारणा नभए तापनि हामीले स्वीकार्नै पर्छ होला।
व्यापक रूपमा तल्लो लेभलदेखि गुनासाहरू आइरहेका छन् र हामीलाई अप्ठ्यारो के छ भने पार्टी केन्द्रको निर्देशन पनि हामीले मान्नुपर्ने अवस्था छ, तल्लो लेभलसम्मको कार्यकर्ताको भावनालाई पनि हामीले समेट्नुपर्ने अवस्था छ। त्यो कारणले गर्दा अप्ठ्यारो परिस्थिति छ। अन्त्यमा केन्द्रको निर्देशन हामीले मान्नुपर्ने बाध्यात्मक परिस्थिति रहन्छ।
संविधानको रक्षाको लागि देशको कानूनको कार्यान्वयनलाई मध्यनजर गरेर सबै कुरालाई मोर्चा बनाएर गठबन्धन बनेको अवस्थामा हिजोको परिस्थिति र राष्ट्रलाई निकास दिनका लागि पनि निर्वाचनमा तालमेल हुन जरुरी रहेको केन्द्रले बताउँदै आएको छ। तर जिल्ला तहका नेताहरूले भने सबै कार्यकर्ताहरूले खुसीले होइन बाध्यताले केन्द्रको निर्णय मान्नुपर्ने अवस्था आएको बताएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको पालोमा रौतहट र बाँकेमा आगलागी हुँदा 19 घर जलेर नष्ट भएको सम्बन्धी समाचार। रौतहटको चन्द्रपुर 3 स्थित भोलन्टारमा आगलागी हुँदा 6वटा कच्ची घर सहित एउटा गोठ जलेर नष्ट भएका छन्। आगलागीबाट घरमा भएका सम्पूर्ण सामानहरू जलेर नष्ट भएका छन्। आज दिउँसो स्थानीय हस्तबहादुर स्याङतानको घरमा एक्कासी आगलागी भएको थियो। आगो फैलिँदै अन्य घरमा पुगेको हो। आगो दमकलको सहयोगमा सुरक्षाकर्मी तथा स्थानीयले निभाएका थिए। आगलागीबाट भएको क्षतिको विवरण भने आउन बाँकी रहेको इलाका प्रहरी कार्यालय चन्द्रनिगापुरले जनाएको छ। लाइटर पड्केर आगलागी भएको हुन सक्ने प्रारम्भिक अनुसन्धानले देखाएको छ। उता बाँकेको राप्ती सोनारी गाउँपालिका 2 स्थित टिकुलीपुरमा शुक्रबार आगलागी हुँदा 13 कच्ची घर जलेर नष्ट भएका छन्। स्थानीय सीताराम जैसीको घरमा दिउँसो एक्कासी आगलागी भएको थियो। आगो फैलिँदै अन्य घरमा समेत सल्किएपछि बस्ती नै जलेर नष्ट भएको हो। आगलागीबाट 13 घर जलेर नष्ट भएको प्रहरीले जनाएको छ। टहरा खाले कच्ची घरमा खरको छानो भएकोले बस्तीमा फैलिएको स्थानीयले जनाएका छन्। दमकलको सहयोगमा सुरक्षाकर्मी र स्थानीयले आगो नियन्त्रणमा लिएका थिए। अन्तमा पाल्पामा बस दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको सम्बन्धी समाचार। पाल्पामा बस दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। जिल्लाको रैनादेवी छहरा गाउँपालिका 6 स्थित धारापानीमा बस दुर्घटना हुँदा एक बालकसहित दुईजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी रैनादेवी छहरा गाउँपालिका 6 का 42 वर्षीय वेदबहादुर जीसी र 7 वर्षीय बालक अशोक राजकोटीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। पानीडाँडाबाट जुठेपौवातर्फ जाँदै गरेको ग 1 ख 4902 नम्बरको बस दुर्घटना भएको हो। दुर्घटनामा परी बसमा सवार अन्य 4 बालक गम्भीर घाइते भएका छन्। घाइते हुनेहरूमा सोही स्थानका वर्ष 7 का रोहित घरती, वर्ष 8 को मिलन बगाले, वर्ष 8 कै रोमन बगाले, वर्ष 9 का खिमबहादुर घरती रहेको प्रहरीले जनाएको छ। गाडी धनी मृतक जेसीले बस चलाएको बुझिएको छ। बस कच्ची सडकबाट करिब 400 मिटर तल खसेको थियो। प्रहरीका अनुसार बसमा 6 जना मात्रै सवार थिए। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। निर्वाचनको मिति तलमाथि भए देश दुर्घटनामा जाने प्रमुख निर्वाचन आयुक्त थपलियाको चेतावनी। निर्वाचनप्रति संशय उत्पन्न हुने अभिव्यक्ति आउनु दुखद भएको टिप्पणी। जनता समाजवादी पार्टी जसपाद्वारा कैलालीमा गठबन्धन तोडेको घोषणा, सत्ता गठबन्धनसँग तालमेल नगर्ने निर्णय। नेपाली कांग्रेस बाँकेमा गठबन्धनबारे साझा धारणा नबन्दा नेतासहित कार्यकर्ताहरू अलमलमा, एमालेलाई लाभ पुग्ने विश्लेषण। र गर्मी बढेसँगै जिल्लामा आगलागीका घटनामा वृद्धि, रौतहट र बाँकेमा गरी 19 कच्ची घर जलेर नष्ट। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।